१३ नोभेम्बर १९७३। सुकन्या घरबाट पठाएका चिठी दुईवटा सिवाय पाएकी छैन। नपठाएकै हो कि अथवा आजभोलि कम्युनिकेसनमा केही ढिला भएको पनि हुन सक्छ। एडमिसन पाएर पनि मैले बेड पाएकी छैन। दिनदिनै हस्पिटलको चक्कर लगाएर फर्कँदैछु। 29 नोभेम्बरको डेट दिएको छ। यसको अघि केही होला कि भनी लगातार कोसिसमा छौँ, तर सफल भएका छैनौँ। के गर्ने, ठुला डाक्टरहरूले आफ्ना एसिस्टेन्टहरूको जिम्मा लगाइदिन्छन्, साना डाक्टरहरूले असाध्यै घुमाउँछन्। प्रोफेसर चन्द्रा र डाक्टर दबेले 4 दिनभित्रमा एडमिट गराइसक्नु भनेका थिए, तर डाक्टर फारुक खान मुसलमानले घुमाएको छ, थाहा छैन किन। ओम प्रकाश त यो डाक्टर चाकरी खोज्छ भन्छ। प्रोफेसरको कमरामा बिरामीलाई जहिले तहिले पस्न दिँदैन, एपोइन्टमेन्ट मिलाउनुपर्छ। फेरि त्यसको लागि डाक्टर अग्रवालकोमा धाउनुपर्छ। उसले फेरि जेनरल ओपिडीमा पठाउँछ। हैरान पारिसक्यो। हातमा अब रु 200 बाँकी छ। विराटनगरकी एउटीले 2 महिनापछि बल्ल बेड पाई। 29मा बेड दिएन भने प्रोफेसरको कमरामा धावा बोलेर घर जान्छु भनी धम्की दिने सुर छ। कान्छीको घरतिरको समाचार के छ लेख्नु, अरू सबै ठिक, पिर लिनु पर्दैन। गोपाल प्रसाद रिमालको निधन भएको समाचार सुने, दुःख लाग्यो। कथाहरू केही पनि त पाएकी छैन। ईश्वर चन्द्रको चिठी पाएँ। यो चिठी राधालाई दिनु र जवाफ मेरो नाउँमा पठाउन भन्नु। बङ्गालीको कमरामा अर्को नेपाली परिवार आएको छ। बाबुलाई ब्रेन ट्युमरको घोषणा गरेको रहेछ। यहाँ टेस्ट गर्दा त्यस्तो होइन रहेछ। यहाँ त बुढा एकदम ठिक छन्। तर अफसोस, उनी डिस्चार्ज भएको दिन छोरा र भाइ कुरुवा आएकाहरू दुवै एकै दिन टाइफाइडले ढले। पुरा वृत्तान्त पछि लेखौँला। हाल हामी दुवै परिवारले एउटाले अर्कोलाई आफ्नो आफ्नो किसिमले भर दिएका छौँ। बुहारी शिला राणा साथै छिन्। दयाको सानी आमा साइनो लाग्ने रहेछ। छोरा अर्थात् शिलाको लोग्ने नारायण प्रसाद खतिवडा। सबैलाई माया। पारिजात।